अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, कार्यक्रम तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आज हामीसँग कार्यक्रममा संवादका लागि हुनुहुन्छ बारा सुनचाँदी व्यवसायी सङ्घका जिल्ला अध्यक्ष, त्यस्तै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका सदस्य शिवकुमार शराब। उहाँसँग आज हामी खास गरी पछिल्लो समय सुनचाँदी व्यवसायीले सुरु गरेको आन्दोलनका विषयमा खास चर्चा परिचर्चा र बहस गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
अहिले पछिल्लो समय तपाईँहरूले आन्दोलन सुरु गर्नु भएको छ, काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिरहनु भएको छ। यो आन्दोलन चाहिँ खासमा के का लागि?
अहिले जुन हामी आन्दोलन सुरु गरेको छौँ, यो आन्दोलन भनेको देशभरिको व्यवसाय, सुन व्यवसायमा लाग्नुभएको कालीगरहरू लाग्नुभएको उहाँहरूले अहिले राज्यले जुन बजेट लागेको छ, यो बजेटमा 2% विलासिता कर र 13% भ्याट र अर्कोतिर तपाईँको यो राज्यले पटक पटक 2069 सालदेखि हामी महासङ्घहरू म पनि बसमा काम गरेको छु र जिल्ला सङ्घहरू पनि छन्। हामीहरू पटक पटक राज्यलाई गएर हामी नीति नियम कानुन बनाइदिनु पर्यो, हामी कानुनभित्र रहेर काम गर्छौँ भन्दा भन्दा नै उहाँहरू नमानेको कारणले गर्दा आज हामीहरू यो आज विरोध कार्यक्रम गर्न, आन्दोलन गर्न चाहेको छौँ।
तपाईँहरूको यो विरोध चाहिँ सरकारले अहिले आगामी आर्थिक वर्षको बजेटमा जुन सुनमा विलासिता शुल्क र जुन 13% भ्याट लगायो त्यसको विरुद्धमा हो कि निर्देशिका दिनु पर्यो भन्ने विषयमा हो कि यो सबै विषय हो?
होइन, हामी यो सबै विषय हो। यो 2% विलासिता कर पनि हो र तपाईँको 13% भ्याट पनि हो र ऐन नीति नियम नभनेको कारणले गर्दा दिनौँ व्यवसायीहरू दुःख पाइरहेको छ, पुलिस प्रशासनको झमेलामा परिरहेको छ, होइन? त्यसको कारणले हामी यो आन्दोलन गर्न बाध्य भएको छौँ।
सुन त विलासिताको विषय होइन र?
होइन, सुन भनेको विलासिता हुँदै होइन। राज्यले जुन पोलिसी लिएर आउनु भएको छ, उहाँहरूले सबभन्दा समस्या के छ कि यो देशमा अर्बौं खर्बौंको सुन पहिलादेखि नै राज्यले नै झिकाएको सुन रहेको छ। अहिले समस्या कहाँ भइरहेको छ, हामीले राज्यले के गरिदिनु पर्ने थियो, यो सुन बिक्री गर्ने क्रममा होइन, खरिद गर्ने क्रममा यो सुनको कोट तपाईँको विलासिता यो कर लगाउनु पर्ने थियो। किनभने खरिद करमा लगाउँदाखेरि के हुन्थ्यो कि सबभन्दा समस्या कहाँ छ कि अहिले राज्यले 1 लाख 2 लाख भन्दा पनि बढी व्यवसायीहरू या तपाईँको उपभोक्ताहरू पैसा लिएर बाटोमा हिँड्दाखेरि पुलिसले मुद्दा चलाए, समातेर हुन्डीमा मुद्दा चलाएको अवस्था छ। त्यो कारणले गर्दा के छ कि अहिले हामीले राज्यले जुन बिक्रीमा नलगाएर यो ट्याक्स खरिदमा लगाइदिनु हुन्थ्यो भने हामीले समस्या कहाँ राम्रो हुन्थ्यो भने कस्टमरलाई पनि लाभ करको हिसाबले उहाँले पनि हेराउन सक्नुहुन्थ्यो, आफ्नो स्रोत खुलाउन सक्नुहुन्थ्यो। र हामीले पनि राज्यलाई अहिले के छ कि 20 केजीको कोटा दिएको छ, तर हाम्रो यो पुरै देशभरिमा तपाईँको खपत तपाईँको 50 केजीदेखि लिएर 60 केजीको खपत छ सुनको, जसमा 30 देखि 40 केजी सुन प्रत्येक दिन यही बजारमा घुमिरहेको सुनबाट हामी पूर्ति गरेको छौँ। र भोलिको दिनमा जब यो राज्यले के गर्नुभएको छ, अरू हामी खरिद जुन बिल गर्छौँ त्यो तपाईँको राजस्वले पनि मानेको अवस्था छैन। उहाँहरूले के भन्छ, होइन तपाईँले कहाँ खरिद हुन्छ, तपाईँ ब्याङ्कको किनेको सुन नै वैध हो, बाँकी सुन सबै 2 नम्बर हो भनेर पुलिस प्रशासनदेखि लिएर राज्यको बुझाइमा रहेको छ। त्यो कारणले हाम्रो के भनाइ छ कि अहिले जुन विलासिता कर भनेर जुन कर आएको छ, विलासिता सुन हुँदैन होइन। र अर्को कुरा के छ कि यो विलासिता कर नलगाएर यो बिक्रीमा नलगाएर यसलाई खरिदमा लगाउनुपर्छ भन्ने हाम्रो मान्यता र तथ्य रहेको छ।
होइन, सरकारले विलासिता शुल्क लगायो, कर पनि लगायो, तपाईँहरूले बेच्दाखेरि उपभोक्तासँग असुल्नुहुन्छ, अनि किन यत्रो रोइलो गर्नु पर्यो भन्छन् नि।
होइन, सबभन्दा विडम्बना कहाँ छ, अब विलासिता कर भनेको के छ कि राज्यले एकातिर कोटामा राखेको छ, सुन जति हामी खपत चाहियो दिइरहेको अवस्था छैन। अर्कोतिर के छ कि विलासिता कर लगाएको, विलासिता कर भनेको नै व्यापारीलाई त्यो हरेक बिलको प्रमाणित गर्ने हो। अहिले हामी जति पसलमा गहना बेच्छौँ, अहिले हाम्रो लोकल पर्चेज पनि छ। अब लोकल पर्चेजमा भोलि राज्यले मान दिएन भने हामी यो बिललाई कसरी प्रमाणित गर्न सक्छौँ, जुन हामी व्यवसायीलाई उपभोक्तासँग जुन पैसा 2% लिन्छौँ र त्यो 25 गते भित्रमा, महिनाको 25 गते भित्रमा लगेर हामीलाई कर ट्याक्समा प्रमाणित गराउनु पर्छ। प्रमाणित गराउँदै क्रममा के हुन्छ कि भोलि हामीले धेरै समस्या हामी आफै जालोमा आफै फस्दै हुने अवस्था छ। त्यो कारणले अहिले सबभन्दा ठिक छ, राज्यले विलासिता कर पनि लगाएको छ या यो नाम चेन्ज गरेर अरू पनि कर लगायो भने ठिक छ, त्यसमा कुनै टेन्सन छैन। तर हाम्रो माग अनुसारले, हाम्रो बजार पूर्ति अनुसारले राज्यले यो कोटा प्रणाली हटाएर तपाईँको ओपन तरिकालाई सुन वितरण बिक्री गर्नु पर्यो र हामी व्यवसायी सहज तरिकाले बजारमा तपाईँको ब्याङ्कमा गएर 50 ग्राम 100 ग्राम किनेर आफ्नो पेसा चलाउँछु भनेर गर्नु पर्यो भनेर हाम्रो बुझाइ र मान्यता छ।
होइन, तपाईँहरूको विमति चाहिँ शब्दमा हो कि शुल्कमा हो?
होइन, हाम्रो यो कोटामा जुन राखेको छ नि राज्यले, सुनलाई कोटामा राखिदिएको छ।
सुन पनि जति दिएको छैन। र अर्कोतिर के गरिदिएको छ, यो विलासिता कर लगाएर यसमा के गरिदिएको छ, तपाईँको कर उठाइनु काम त कर उठाओस् न, हामी पनि दिलाउनु जरुरी छ, तर हामीलाई खुला तन्त्रमा त सुन त चाहियो नि, कच्चा पदार्थ चाहियो नि, गहना बनेको कच्चा पदार्थ हो। राज्यले कोटामा सुन मगाइरहेको छ, कोटामा तपाईँको अहिले अवस्था कहाँ छ, यो तपाईँको राज्यले 20 केजी सुन मगायो, 20 केजी सुनमा उहाँहरूले के गर्नुभयो, भेली बाहिर र भेलीभित्र गरिदिनु भयो। 50% भेली बाहिरको व्यवसाय चलाउने र 50%मा भेली बाहिर भेलीभित्रको व्यवसाय चलाउने र 50%मा भेली बाहिरको व्यवसाय चलाएको अवस्था छ। र यहाँ समस्या कहाँ भइरहेछ, 50%मा 13 अञ्चल पर्छ। अब 13 अञ्चलमा तपाईँको लमसलम 15,000 तपाईँको हाराहारीमा व्यवसायी छन्। अब जुन एउटा व्यवसायप्रति कति सुन पर्छ हकमा, होइन? अब त्यो सुन कसरी हामी व्यापार गर्न सक्छौँ?
ए भनेको तपाईँहरूको चाहिँ विमति वा तपाईँहरूको विरोध चाहिँ हामीले सुन कम पायौँ भनेर हो।
हो, हाम्रो सुन पनि कम पाएको छ र लोकल सुन जुन मार्केटमा जुन अहिले राज्यले नै मगाएको सुन जुन छ बजारमा, त्यो सुन जुन उपभोक्ताले बेच्न बिक्री गर्न आइरहनु भएको छ, त्यो सुनलाई 100% मान्यता दिनु पर्यो र हामी त्यो खरिद गरेको ट्याक्स लियोस् राज्यले, त्यसमा हामीहरू काम गर्न तयार छौँ।
भनेको सरकारले वा राज्यले व्यवसायीलाई चाहिए जति सुन दियो भने चाहिँ विलासिता कर लगाए पनि नो अब्जेक्सन।
विलासिता करमा त पर्दै पर्दैन, यो विलासिता कर नामले हुँदै हुँदैन। तर के छ कि विलासिता कर नलगाएर बिक्रीमा नलगाएर खरिदमा लगाउनु पर्यो, हाम्रो मान्यता त्यो हो।
भनेको अब सरकारले के गर्नु पर्यो त्यसो भए?
अब सरकारले यो बिक्री बखतमा जुन भन्नुभएको छ नि, यो बिक्री बखतमा हटाएर यसको खरिद बखतमा राख्नु पर्यो। त्यसमा 1% 2% जे लिनुपर्छ हामी तयार छौँ। त्यसले के हुन्छ फाइदा, हामीले के हुन्छ व्यवसायीदेखि लिएर राज्यलाई के हुन्छ, अहिले 8,000मा उपभोक्ताले सुन किनेको छ आजभन्दा 20 वर्ष 25 वर्ष पहिला, आज त्यो सुन 2 लाखको हाराहारीमा बिक्री भइरहेको अवस्था छ। आखिर कस्टमरले त फाइदा पाएको छ। त्यो बेला बिक्री गर्ने क्रममा जाँदाखेरि कस्टमरले दिन हिचकिचाउँदैन, तर खरिद गर्न बिक्री गर्ने क्रममा हिचकिचाउँदैन। तर त्यही सुन किन्न आउँदै क्रममा के कस्तो समस्या हुन्छ, उहाँले सबै आफ्नो बजेट पूर्ति गरेर आएको हुन्छ। अब त्यसमा हामी भन्छौँ होइन, अब त यो यसमा त तपाईँको के गर्नु पर्यो कि 2% विलासिता गरिदिनु पर्यो, त उहाँ लिनुहुन्न। र अर्को कुरा समस्या के छ, हामी बोर्डरका व्यापारी हौँ। बोर्डरमा कस्तो समस्या छ कि इन्डियामा तपाईँको 6%मा तपाईँको त्यहाँ कस्टम ड्युटी छ र 3% GST छ। त्यो कारणले गर्दा तपाईँको के छ कि त्यहाँ तपाईँको 9%मा गहना पाइरहेको अवस्था छ। त्यही गहना नेपाली मार्केटमा तपाईँको 12%मा पाइरहेको छ भने कस्टमर लिँदैन। सबै तपाईँको उपत्यका बाहिरको जुन व्यवसायीहरू छन्, बोर्डर नजिकका व्यवसायीहरू छन्, सब इन्डिया गएर गहना किन्छ। हाम्रो पेसा यस्तै बन्द भइसकेको अवस्था छ, जसमा पनि 2% विलासिता कर लगाएर झन् बिग्रिने अवस्था भइसकेको छ।
भनेको अब राज्यले तपाईँहरूको माग सम्बोधन नगरेसम्म तपाईँहरू आन्दोलनबाट पछि नहट्नु।
हामी आन्दोलनमा छौँ। अब हाम्रो त पसलै बन्द भइसक्यो, किनभने एकातिर राज्यले सुन्नु के हुन्छ, राज्यलाई म के भन्न चाहिरहेको छु तपाईँहरूको यो मिडिया मार्फत,
होइन, तपाईँहरूको व्यवसाय पसल त कसरी बन्द होला? हिजो 50,000 वा 20,000 रुपियाँ तोला हुँदा पनि आम नागरिकले आएर सुन किनेकै हुन्, आज 2 लाख पुग्दा पनि आएर किनेकै छन्।
होइन किन्ने अवस्था कस्तो भइसक्यो नि। अब मेन खरिद हाम्रो के छ नि, बिक्री हाम्रो खरिद कम छ, बिक्री बढी छ, राज्यले दिएको सुन कम छ होइन, र बेच्दाखेरि बढी छ। त त्यो बिल प्रमाणित कसरी गर्ने हामी? त्यो बिल प्रमाणित गरेर स्वतन्त्र ठाउँ त बताइदिनु पर्यो राज्यले। तसको कुरा के छ, पुरानो जुन सुन आइरहेछ अहिले एउटा विडम्बना के भइरहेछ, अहिले सुन बढेको, भाउ बढेको छ। भाउ बढेर पनि के एउटा समस्या आइरहेछ, अहिले कस्टमरहरू किन्न कम, बेच्न बढी आइरहनु भएको छ। हामीहरूले राज्यलाई के भनिरहेको छौँ, राज्यले नयाँ सुन किन झिकाउने, राज्यले डलर खर्च गरेर नयाँ सुन किन झिकाउने? अहिले जुन पुरानो सुन जुन मार्केटमा छ, जुन यही राज्यले झिकाएको जुन सुन छ, यो खाने चिज त होइन, यो त सम्पत्ति हो, यो त मान्छेले घरमा राखेको छ, जसले आवश्यकता भएर ल्याएर बिक्री गर्छ। बिक्री गरमा हाम्रो के छ कि बिक्री गरमा ट्याक्स लगाओस् होइन, र त्यो सुनलाई गोल्ड मार्फत अब हामी मलाई जरुरी, व्यवसायीलाई जरुरी पर्यो भने हामी सुन किन्न गयौँ ब्याङ्कमा, तर हामीसँग बढी भएको सुन कहाँ व्यवस्थापन गर्ने हामी? अहिले तपाईँको बिक्रीभन्दा खरिद बढी आइरहेको अवस्था छ, खरिद बढिरहेको अवस्था छ। हाम्रो के भनाइ छ राज्यसँग, एउटा गोल्ड ब्याङ्कको अवधारणा गर्नु पर्यो। राज्यले सञ्चालन गर्न छ भने राज्यले सञ्चालन गरोस्, राज्यले सञ्चालन गर्न सकिँदैन भने हाम्रो व्यवसायीले जिम्मा दोस्, हामी पनि गोल्ड ब्याङ्क अवधारणामा हामी अगाडि जाउँ। किनभने हामीले जब पुरानो सुन आउँछौँ, बेच्ने पनि ठाउँ भयो, किन्ने पनि ठाउँ भयो। त्यसले के हुन्छ कि व्यवसायी सहज तरिकाले वातावरणले चल्छ र हरेक व्यवसायीको हातमा सुन पनि पुग्छ।
एउटा तपाईँहरूमाथि वा खास गरी सुनचाँदी व्यवसायमाथि लाग्ने आरोप चाहिँ तपाईँहरू चाहिँ खालि व्यवसायी वा सुनचाँदी व्यवसायी आफ्नो मात्रै राम्रो, आफ्नोलाई मात्रै राम्रो होस् भन्ने हेर्नुहुन्छ, आफ्नो फाइदा मात्रै हेर्नुहुन्छ, उपभोक्ताको फाइदा चाहिँ हेर्नुहुन्न भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई बेला बेलामा।
अहिले सबभन्दा के बुझ्नु कि अहिले 2% विलासिता कर लगाएको छ उपभोक्तालाई, व्यवसायीले लगाएको छैन।
तर हामीहरूले अहिलेको जुन समस्या, जुन परिस्थिति बनेको छ त्यसमा हामी उपभोक्ताको आवाज उठाएर हामी व्यवसायी आन्दोलन गरेका छौँ।
अहिले सुनचाँदी व्यवसायीहरूले पनि मनपरी ज्याला र जर्ती काट्छन् नि,
होइन, जर्ती ज्याला त के हुन्छ कि कस्टमर र तपाईँको पसलेको सहमतिमा हुन्छ। जस्तै हामी सुनको गहना हामी बनाएर बिक्री गर्छौँ भने हामीसँग पनि ज्याला, जर्ती, कालीगर, घर भाडा धेरै कुरा छ नि, होइन? त्यो कारणले गर्दाखेरि हामी सबै मेकअप गरेर अहिले कस्तो छ, हामीले सुन तपाईँ किन्नुभयो, 1 लाखको सुन किन्नुभयो भने 2 लाख तपाईँ बेच्नुहुन्छ, होइन? तर हामी त्यही सुन बेचेको त जुन दिन आउँछ फिर्ता त्यो सुन त हामी बाहिरबाट फिर्ता पनि लिइरहेको छौँ। तपाईँसँग बढी कहाँ लिएको छौँ? 1 लाखको सुन तपाईँ किन्नुभयो, त्यही सुन लगाएर मलाई के बेच्न आउँदाखेरि तपाईँले 2 लाख रुपियाँ उठाइरहनु भएको छ। तपाईँले घाटा कहाँ छ? व्यवसायीले उपभोक्ताले घाटा त छैन, तर घाटा हामीलाई के छ कि जब हामी काम गर्छौँ, मेहनत गर्छौँ त पारिश्रमिक त चाहियो। फ्रीमा त कसैले काम गर्दैन, पसल सोरुम बनाएर फ्रीमा त बस्दैन। त्यो कारणले यो बुझाइ गलत हो।
होइन? तर मनपरी छ भने पैसा उठाउनु भयो भनेर चित्त दुखाएको होइन क्या।
होइन, मन परी होइन, मन परी केही पनि होइन। मैले एउटै कुरा के भन्ने कि उपभोक्ता र व्यवसायीको सहमतिमा सबै कुरा हुन्छ र जति हामी त्यो उपभोक्तासँग जुन लिन्छौँ हामीहरू तपाईँको जति ज्याला, त्यसमा के गर्छौँ, राज्यले ट्याक्स पनि तिरेको छौँ। हामी कुनै लिएर 100% त खाइदिएको छैन नि त, राज्यले ट्याक्स पनि त्यसमा तिरेको छौँ। त्यसमा हाम्रो कुनै व्यवसायीले पनि त्यस्तो, उपभोक्ताले पनि त्यस्तो कुनै किसिमको विवेचना गरेको छैन। र होला कहीँ पनि मान्छेले भन्छ, कुरा गर्न त आफ्नो कुरा हो, राख्नु सक्छ।
अहिले त तपाईँहरू शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ है।
हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलन तपाईँको अब आउँदो आज त फर्स्ट चरणको आन्दोलन तपाईँको हाम्रो पसल खोलेर नै र्यालीमा हामी गयौँ। हजारौँ जनसङ्ख्यामा आज व्यवसायीहरू उहाँ उपस्थित हुन्छ। यो व्यवसाय, यो पेसामा जति लागिरहनु भएको छ व्यवसायीहरू, उहाँहरूले आज यो पेसा भोलिको दिनमा हामी कसरी गर्न सक्छौँ त्यसको कारणले गर्दा र्यालीमा उहाँहरू आउनुभयो। त्यो कारणले गर्दा के छ, उहाँहरूलाई आउनुभयो, उहाँले कार्यक्रम गर्नुभयो। अब आउँदो कार्यक्रम, हाम्रो आउँदो कार्यक्रम 2 गते सम्पूर्ण देशभरिकै पसल बन्द गरेर हामी यो त्यो दिन र्याली नै गर्छौँ र पछि राज्यले हाम्रो कुरा सुनिदियो भने ठिकै छ, सुनेर चरणबद्ध हाम्रो आन्दोलन अब एक्सनमा जान्छ।
अहिले शान्तिपूर्ण भने एक्सनमा भनेको अशान्ति मचाउने,
एक्सन भनेको के छ कि अब हामीहरू धारणा दिन्छौँ, मन्त्रालय घेर्छौँ, होइन, राष्ट्र ब्याङ्क घेर्छौँ, जहाँ जहाँ निकाय छ, यो सुन निकाय छ, काम गर्ने छन्, त्यो सबै ठाउँमा हामी घेर्न जान्छौँ।
त्यति गर्दा पनि तपाईँहरूको माग सम्बोधन भएन भने
अब भएन भने यो देशमा अब त्यही हुन्छ, लास्टमा पसल बन्द गर्ने, अब पलायन विदेश गएर विदेश काम गर्न जाने, खाली मुढो काम गर्न जाने। अब राज्यका नेताहरूको त्यही सोच छ भने त्यही गर्ने, हामीहरू के गर्ने? अब हामी त सोचिरहेको छौँ यो देश बनाऊ, यो देश बनाएर खालि नेताले बनाउनु थोरै, यो व्यवसायबाट पनि देश बन्छ नि। अब हामीबाट उठाएर कर उहाँले उठाउने। अहिलेसम्म तपाईँले के भनिरहेको छु म यो मिडिया मार्फत, उहाँहरूले खालि सुन व्यवसायलाई तपाईँको के भन्नुहुन्छ, 70% ब्ल्याक मार्केट चल्यो अरे। एकातिर सुन नदिने, उहाँलाई हामी कर्मचारीहरूले सबै थाहा छ 70% ब्ल्याक मार्केट चलेको छ, तर एकातिर सुन नदिने, राज्यलाई सुन नदिने होइन, अर्कोतिर हाम्रो दोषी लगाउने। अहिले तपाईँको 2068 सालमा बनाएको कार्यविधि अनुसारले त्यो बेला देशमा डलर थिएन, सङ्कटकालीन थियो होइन। त्यो बेला राज्यले तपाईँको 10 देखि 20 किलो सुन व्यवसायीले लिएर आफ्नो जसै पनि व्यवसाय टार्नु पर्यो, कालीगरहरू छ, गहना बारा बेचेर आफ्नो जीविका पालन गर्नुपर्छ भनेर उहाँको भनाइहरू थियो होइन। पछि त्यही हेर्नुहोस्, आज 14 वर्ष भइसक्यो, 68देखि 82मा त्यही कोटामा राखेर सुन व्यवसायीलाई राख्नु भएको छ यो राज्यले। यो हामी माथि दमन हो कि होइन? यो खुला गर्नु पर्यो कि परेन? आज इभी गाडी हेर्नुहोस्, हरेक चिज मगाउँदा खुलाबाट कति सुनभन्दा बढी झितिरहेको छ, त्यसमा कुनै किसिमको कुरा छैन। तर सुनैमा सबैको नजर छ, किनभने सुन त के त अर्थतन्त्रमा जुडेको चिज पनि हो नि त। भोलिको दिनमा अर्थतन्त्रमा भोलि यही सुन व्यवसायीसँग, यो उपभोक्तासँग रह्यो भने व्यवसायीसँग राज्य यो देश डुब्ने बेलामा त्यही सुनबाट यो देशलाई पनि उकास्ने सक्छौँ भन्ने यो सोच भनेर तपाईँको नेताहरूको मनमा छैन। तर केही तपाईँको नेताहरूले नसोचेर तपाईँको खालि सुन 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 2 नम्बर मार्केटको, आखिर यसमा तस्करीमा त कुनै 2 नम्बरको मार्केट छैन। गर्नेमा यो ट्रान्जिट पोइन्ट नेपाल हो, तर काम यहाँ हुँदैन, यहाँ नेपालमा आउँछ, गर्ने काम गर्छ, खुला बोर्डर छ, सेटिङ बा सबै काम हुन्छ, आउँछ इन्डिया गइहाल्छ। तर यहाँ समस्या के छ कि व्यवसायीले दोषी लगाइरहेको अवस्था छ। त्यसको कारणले गर्दा के छ कि कुनै पनि नीति नियम कानुन ल्याउनुभन्दा हामी यो सुन चाँदीको पेसाको विशेषज्ञ हो होइन। तपाईँको जसरी राजनीतिमा विशेषज्ञ उहाँहरू हो, सुन चाँदीको पेसाको विशेषज्ञ हामीहरू। कमसेकम हामी यो पेसाले भोलि राज्यलाई कति कर तिर्न सक्छ, कति यसलाई आकर्षण गर्न सक्छ भनेर हामीसँग बोलाएर पटक हामी पनि बुझाउन पनि गएको छौँ। तर हाम्रो कुरा सुन्ने र कार्यान्वयनमा त्यो कुरा एक पनि नलाने र आफ्नो तरिकाले मोनोपोली तरिकाले बजेट ल्याउने, मोनोपोली तरिकाले काम गर्ने।
बजेट आउनुभन्दा अगाडि पनि त तपाईँहरूसँग सल्लाह त भएको थियो होला नि त, छलफल भएको थियो होला।
होइन, सल्लाहमा हामी खुद गएर मन्त्रालयमा गएर सचिवजीसँग, अर्थमन्त्रीजीसँग हामी कुरै राखेको छौँ।
हामीले भनेको तपाईँ यो के गर्नु कि यो विलासिता कर यो हटाउनु, यो 2% खरिदमा जो उपभोक्ताले बेचिरहेको छ त्यसमा लगाइदिनु, त्यसमा दुई तीनवटा फाइदा हुन्छ, उपभोक्ताले पनि फाइदा हुन्छ र व्यवसायीले पनि बिल पायो र अर्कोतिर तपाईँको डलर पनि सञ्चित भयो नि। भोलिको दिनमा लोकल मार्केटको जुन सुन आयो हो र त्यसैमा राज्यले ट्याक्स उठाउन चाह्यो भने नयाँ सुन किन झिकाउने? नयाँ सुन त जब खपत नभए बढी माग भएको बेला नि झिकाउने हो। अब यहाँ के छ कि राज्यले पोलिसीहरूकोतिर बनाउने, कार्यान्वयन नगर्ने, दोष खालि व्यवसायीले लगाउने
जस्तो अहिले यो जे जे सिनारियो देखिया छ नि, तपाईँले भने जस्तै यो विलासिता शुल्क 13% भ्याट, अरू यो डायमन्ड साइमन्डमा अझ के विलासिता कर लगाउने भन्ने कुरा छ, यसले चाहिँ के छ सुनको मूल्य अझै बढ्ने सम्भावना देख्नुहुन्छ तपाईँ बजारमा?
होइन। अब कस्तो छ नि, सुनको भाउ त समयअनुसारले बढ्ने हो होइन। एक दिनको दिन थियो तपाईँको 8000 तोला थियो, अहिले जुन तपाईँको 1,90,000को भएको छ। यो समयअनुसारले बढ्दै जान्छ, यो समयको अपेक्षाले बढ्ने हो। तर समस्या कहाँ भइरहेछ नि अहिले, जो पनि अहिले हेर्नुहोस् हाम्रो नेपालबाट विदेशमा श्रममा काम गर्ने मान्छे धेरै गएको छ होइन। अब भोलिको दिनमा सबभन्दा महँगो सुन भनेको नेपाल छ। अहिले यो ट्याक्स 13% भ्याट र तपाईँको विलासिता करले ल्याएर पनि तपाईँको 15% मार परेको छ, उपभोक्ताले नै मार हो होइन। अब उपभोक्ताले भोलि नेपालमा किन गहना किन्छ? हरेक मान्छेको कोही अस्ट्रेलिया छ, कोही हङकङ छ, कोही सिङ्गापुर छ, कोही दुबई छ, मान्छे काम श्रममा गएको छ। ल छोरी आउँदाखेरि मलाई एक यो सामान ल्याइदिनु, ल छोरा मेरो छोरा मलाई आउँदाखेरि यो सामान ल्याइदिनु। भोलिको दिनमा त्यो कार्यक्रम अहिले त राज्यले पनि खोलेको छ नि, 25 ग्राम 50 ग्रामको बनेको गहना ल्याउने।
त्यति सजिलो छ र?
अब त्यो गहना खोलेपछि भोलि त यो यहाँको कालीगढदेखि लिएर पसल प्लान हुने अवस्था भयो, किनभने जब जहाँ महँगो हुन्छ त मान्छेले किन्दैन नि। र अर्को कुरा खुला बोर्डर छ, त्यस्तो भयो भने अहिले मान्छेको 20 लाखको गहना किन्नु छ भने 20 लाख गहना त इन्डियाबाट गएर किनेर लिएर आउँछ, किन यहाँ लिन्छ?
अहिले त नेपाली बजारमा दुई थरी तर्क छन् क्या। कतिपयले चाहिँ अब सुनको मूल्य बढेर 3 लाख पुग्छ भन्छन्, कतिपयले झरेर 1 लाख पुग्छ भन्छन्।
होइन होइन, यो त समय अनुसारले हो।
तपाईँको भन्नु चाहिँ के छ यसमा?
यो कसैले भनेर 1 लाख हुँदैन, कसैले भनेर 2-3 लाख हुँदैन। यो समय अनुसारले यो के छ नि, सुन पनि भनेको यो धातु हो होइन, यो पनि कहीँ न कहीँ खनिजबाट उत्पत्ति हुन्छ होइन। त्यसमा जुन देशमा यो उत्पत्ति हुन्छ त्यो देशमा उसलाई त्यो व्यवस्थापन गरेर त्यो निकाल्नको लागि खर्च लाग्छ होइन। पहिला श्रम 500 मा मान्छे ज्यालादारीमा काम गर्थ्यो, अहिले तपाईँको के छ कि 1000 2000 मा ज्यालादारीमा काम गरिरहेको अवस्था छ। त्यो कारणले समस्या के छ कि समय अनुसार यसको भाउ बढ्ने हो। अब कोही मान्छे लडाइँले सुनको भाउ बढिदियो, यो त्यो समयले अलिकति तलमाथि हुन्छ, तर समय अनुसारले जुन 8000, जुन दिन 8000 को भाउ 12,000 भयो त्यो बेला पनि व्यवसायीको चाहिँ 4000 मा भाउ आउँछ भनेर मान्छेको सोच थियो, तर आएन नि 4000। जुन भाउ बढिसक्यो भने बढिसक्यो, त्यो घट्ने अवस्था छैन। अब तपाईँको 2 लाख भयो भने भोलि 3 लाख हुन सक्छ, तर 1 लाख आउने अवस्था छैन। हाम्रो बुझाइ त्यो छैन। अब बुझ्ने मान्छे आफ्नो बुझोस् आफ्नो तरिकाले, त्यो अनुसार हामी केही भन्न सक्दैनौँ।
अब सुनचाँदीका समस्या त विशेष गरी व्यवसायीका समस्याहरू तपाईँले धेरै त भनिसक्नु भएको छ, र पनि पोइन्ट वाइज भन्दाखेरि तपाईँहरूका समस्या के के हुन्, राज्यले के के गर्नुपर्नेछ बुँदागत रूपमा?
राज्यले सबभन्दा पहिला म राज्यलाई के भन्न चाहिरहेको छु, कुनै पनि नीति नियम कानुन या बजेट ल्याउँदाखेरि व्यवसाय जुन सेक्टरको मान्छे छ त्यो सेक्टरको विज्ञलाई बोलाएर उसँग राय सुझाव गरेर त्यो ट्याक्स लगाउनु पर्छ। यो ट्याक्स नलगाएको कारणले आज हामी आन्दोलनमा छौँ। र अर्को कुरा के छ, यो विलासिता कर खारिज गर्नुपर्छ। अर्को खरिदमा उहाँले ट्याक्स लगाओस्, हामी त्यसमा दिन तयार छौँ होइन। त्यसपछि व्यवसायी अलिक के छ कि साना व्यवसायी छन्। अहिलेसम्म राज्यले जुन पोलिसी ल्याएको छ ठुला व्यवसायीको लागेको छ होइन। अब 50 ग्रामदेखि 100 ग्रामको सुन भेली बाहिरको सुन भेली बाहिरको ठाउँमा लगेर राखिदिनु पर्यो र भेलीभित्रको सुन भेलीभित्र राखेर बिक्री गर्नु पर्यो। र अब यो म एउटा कुरा के भन्न चाहन्छु, यो ब्याङ्कमा पनि ज्यादती भयो। यो ब्याङ्क भनेको व्यापारीहरूको भयो, यो कबरको जति ब्याङ्क खुलेको छ यो सब व्यापारीहरूको ब्याङ्क हो। अब हाम्रो के मान्यता हो, अहिले राज्यले जुन सुन झिकाइरहेछ, जुन सुन राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क मात्र यो तिनवटा ब्याङ्कबाट बिक्री गर्नु पर्यो। किनभने यो अहिले जुन कबरको जति ब्याङ्क छ, तपाईँको जति अहिले ब्याङ्कमा छ जुन सब ब्याङ्क व्यवसायीको छ, त्यो कारणले गर्दा यो सुनमा 15 दिनको कोटा लगाइदिएको छ। 15 दिनभित्रको लागि मात्र सुन व्यवसायीको सुन हो, न त त्यस बेला त्यो सुन कसको हातमा गयो, कसले किन्यो, कुनै लेखाजोखा पनि छैन, केही पनि छैन। हामी ब्याङ्कमा किन्न जाँदाखेरि पनि त्यो सुन पाएको पनि अवस्था छैन। त्यो कारणले राज्यले व्यवसायको लागि सुन झिकाउने, तर केही मान्छेहरू चलखेल गर्ने भइरहेको छ भने अब यो कबरको ब्याङ्कबाट सुन झिकाउनु हुँदैन। अब यो सुन भनेको नेपाल राज्यको जुन ब्याङ्क छन्, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, उसको हरेक जिल्ला जिल्लामा शाखा छ। त्यो हरेक शाखामा राखेर सुन हरेक व्यवसायले 25 ग्राम 50 ग्राम 100 ग्राम आवश्यकता अनुसारले प्यानको आधारमा, यो कोटा प्रणालीमा होइन, यो कोटा प्रणालीमा के भएको केही मान्छे यसमा रमायो, पैसा कमायो, सङ्घ सङ्गठनमा बढी सङ्गठन खुड्यो, फुट गरेर राज गरेको हिस्सा गर्यो। अहिले हामीहरू पनि आन्दोलन गर्दाखेरि हामीले अलिक बाधा आइरहेछ, किनभने यति नै सङ्घ सङ्गठन भइसकेको छ कि हामी मिलाउनै गाह्रो भइरहेछ होइन। यो राज्यले के गरेको छ, कोटा प्रणालीमा राखेर के गरिदिएको छ कि फुट डालिदिएको छ। यो कोटा सुन कोटा हटाउनु पर्छ। यसलाई के गर्छ, समानान्तर व्यवसायको माग अनुसारले जति जसले व्यवसाय ट्याक्स तिरेको छ प्यान नम्बरको आधारले हेर्ने र उनी व्यवसायले सुन दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा गोल्ड ब्याङ्कको अवधारणा ल्याउनुपर्छ। नेपालमा सबभन्दा पहिला के छ, गोल्ड ब्याङ्कले के हुन्छ, राज्यले सुन त झिकाइदियो होइन, उसको जिम्मा खत्तम भयो। जुन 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 सुन नेपालमा छिर्यो त्यो सुन अब हामी बेचेर कहाँ जाने, व्यवसायीसँग त पैसा छैन, व्यवसायीले कति क्षमता छ उसले रोक्न सक्छ, त्यति क्षमता छैन। त्यो कारणले त्यहाँ के समस्या भइरहेछ, पुरानो सुन अहिले बिक्रीभन्दा खरिद बढी आइरहेको छ। गोल्ड ब्याङ्क भयो भने के हुन्छ कि हामी त्यो गोल्ड ब्याङ्कमा गएर सुन बेच्थ्यौँ होइन, फेरि हाम्रो समयअनुसार माग अनुसार मार्केटको डिमान्ड अनुसार फेरि त्यही सुन गएर हामी किनेर आएर व्यापार गर्थ्यौँ भने अहिले राज्यको डलर पनि खर्च हुँदैन थियो होइन। र अहिले जुन बेला खरिद हाम्रो कम भयो, बिक्री बढी भयो भने त्यो बेला राज्यले सुन झिकाइदिन्थ्यो, त्यसले के थियो बजार समानान्तर चल्थ्यो, राज्यको पनि ढुक्टी बस्थ्यो। यो के छ कि नाम व्यापारीको, तर सुन झिकाएर केही मान्छेहरू यसमा ठुला ठुला व्यापारी जुन छन् ऊ चलाइरहेको अवस्था छ। हामी साना व्यवसायी हौँ, कालीगढ हौँ, हामी हाम्रो पसलमा साना काम छ, हामी आफ्नो हातबाट गहना बनाएर बिक्री गरेको अवस्था छ, बनाएर बिक्री गर्ने अवस्था छ। अब यति ठुला झमेला कानुन ल्याएर पनि काम छैन। र अर्को कुरा म के भन्छु, अहिले सबभन्दा समस्या छ गुणस्तरको, सुन चाँदीमा गुणस्तरको समस्या छ। राज्यले अहिले कहीँ पनि कोही पसलेले गहना बनाएर बेचेको छ, उसको मापनको लागि गुणस्तर त चाहियो नि। उसले कुन तरिकाले गहना बेचेको छ, कस्तो गहना बेचेको छ, यो राज्यको पोलिसीमा आउनु पर्यो कि आउनु परेन। अहिले के गरेछ राज्यले, हामीहरू पटक पटक जाँदा टचको मान्यता दिनु पर्यो, गुणस्तरको मान्यता दिनु पर्यो। त्यसले के हुन्छ कि उपभोक्ताले जुन गहना किनिरहेको छ वास्तविकता सतत राम्रो गहना हो कि खराब हो भनेर त त्यो सर्टिफाई त हुनु पर्यो नि। किनभने समय परिस्थिति के छ, म कलैयाको मान्छे, म आज काठमाडौँ आएँ फ्यामिलीलाई इलाज गराउन होइन, मलाई त्यो सुन बेच्नु पर्यो, अब म त्यो कलैया लगेर बेच्ने, राम्रो गुणस्तरको सामानमा म जहाँ पनि बेच्न सक्छु नि। यसको लागि मैले के भनिरहेको छु, राज्यलाई पर्सनल गोल्ड ब्याङ्कको अवधारणा लगाइदिनु पर्यो र लोकल पर्चेजको मान्यता दिइदिनु पर्यो। र तपाईँ के छ कि गुणस्तर मापनको लागि मसिन, गुणस्तर टन्च मसिन हुन्छ जुन 25 देखि 50 लाख पर्छ। राज्यले छ भने राज्यले झिकाइदियोस् होइन, राज्यमा हामी टन्च गराएर काम गर्छौँ, गुणस्तर चेक गरेर काम गर्छौँ। उहाँसँग सकिरहनु भएको छ भने व्यवसायीले खुला गरिदिनु पर्यो, व्यवसायीलाई त्यसको मान्यता दिनु पर्यो। जसरी डिजिटल काँटाको लाइसेन्स पाउँछ नि, त्यसै टन्च मसिनको पनि मान्यता लिनु पर्यो र त्यो मान्यता लिएर हामीहरू आफ्नो पसलमा राखेर बनाएको गहना गुणस्तर चेक गर्ने र त्यो उपभोक्ताले बेच्यो भने पनि गुणस्तर पनि उपभोक्ता पनि ठगिँदैन। हामी पनि कालीगरले बनाएको गहना, आखिर हामी बिचौलिया हो नि त, बिचमा व्यवसायी बिचौलिया हो होइन, बिचमा काम गर्ने त कालीगढ हो नि। अब कालीगढले बनाएर दिएको गहना 100% सत्य छ कि छैन त्यसले त मापन त गर्नु पर्यो त हामीले। त्यसको लागि गुणस्तरको लागि मापदण्ड राज्यले मापदण्ड त्यो बनाइदिनुपर्छ र टन्च मसिनको पनि मान्यता दिनुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि thank you. अहिले जुन मिडियामा म बसेको छु यसलाई धन्यवाद दिन चाहन्छु। म आफ्नो कुरा नमस्कार ल्याउँछु। नमस्कार, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।